यो त्यसै काटेर खाँदेको भन्दा यसरी स्वादै छुट्टै हुन्छ, फरक हुन्छ।
टेस्टी छ बाबु, टेस्टी, मिठो छ।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू लिएर आएका छौँ आँपको अचारको रेसिपी। देख्न सक्नुहुन्छ आँप चाहिँ यहाँ काटेर तासेर काटेर रेडी भइसकेको छ। अनि त्यसको लागि यहाँ चाहिँ अब जिरी खुर्सानी, तेल, अनि यहाँ मरमसला भयो, बेसार भयो, अनि यता फेरि लसुन अनि खुदो।
आज आँपको अचार गराउन लागेको छु मैले। कस्तो हुन्छ, राम्रै गराउँछु भनेर गराउन थालेको छु। तिल भुट्दैछु
ल, आँपको अचारको लागि पहिला चाहिँ यसरी अब तिल भुट्नुपर्ने हुन्छ।
आँपको।
अनि त्यस पछाडि यो तिललाई कति बेर भुट्नुपर्छ आमा?
एकछिन पर्छ, यो बेसरी पड्काउनु पर्छ। यसरी पड्केपछि उतारेर पिस्ने,
ए,
सबै कुरा राखेर कुदोमा आँप पकाउँदैछु।
यसरी खुदोमा आँप पकाएर बनाएको अचार चाहिँ एकदम राम्रो हुँदो रहेछ। फेरि यो खाँदेको अचार भन्दा पनि यो चाहिँ एकदम टेस्टी हुँदो रहेछ खानको लागि।
राम्रो पनि हुन्छ, बिग्रँदा पनि बिग्रिन्न यसलाई, किनभने तेल अलि चाहिन्छ। तेल अलि राखेपछि बिग्रँदैन, आइसाल इन्ताकासम्म केही हुँदैन, एक साललाई हुन्छ।
एक वर्षको लागि हुन्छ मजाले।
एक वर्षको लागि राम्रो बस्छ, खान पनि मिठो हुन्छ। यो त्यसै काटेर खाँदेको भन्दा यसरी स्वादै छुट्टै हुन्छ, फरक हुन्छ।
पड्किने सुरु भइसकेको छ यता। अब चाहिँ यसलाई पिस्नुपर्ने हो।
यसलाई अब पिस्न पर्ने हो। सुप्पा आउँछ भने सुप्पा पिस्ने, सुप्पो फोहोर छ होला, यसैमा पिस्छु म तावैमा। सुप्पा भन्दा यसैमा पिसेपछि यो सफा भयो। तिल तयार भयो। अब यसलाई यहीँ राख्नुपर्ने हुन्छ। अब पाकिसकेपछि बल्ल तिल राख्नुपर्ने हुन्छ। अब भाँडो बसाल्नु पर्यो। पहिला तेल राख्ने,
ल साथीहरू, अब चाहिँ हामीले यो तेल तात्दासम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। तेल तातिसके पछाडि हामीले मेथी फुराएर अचारको प्रोसेस अगाडि बढाउँछौँ। ल,
तेल तात्यो, अब मेथी पड्काउनु पर्यो। मेथी, अब लसुन राख्छु। लसुन, अब खुर्सानी पनि यहीँ राख्छु। यसरी लसुन खुर्सानी मेथी राखेपछि अब कुदो राख्नुपर्ने हुन्छ। अलिकति खुदाल थोरै हुन्छ, अझै थप्नु पर्ने हुन्छ। अब यसलाई मजाले भल्काउने,
अनि भल्काइसके पछाडि आँप हाल्ने,
भल्किसकेपछि आँप राख्ने, अचार मसला
त्यस पछाडि आँप राख्नुपर्ने हुन्छ। यो सबै आँप जान्छ त्यसमा।
जान्छ। गइदिन्छु। यसलाई पाक्न पनि धेरै बेर लाग्छ कि।
आफ्नो स्वादअनुसार नुन राख्नु होला। अनि त्यस पछाडि अरू
अब अरू तिल पाक्ने बेला राख्ने हो, यति राखेपछि भयो।
यसलाई चाहिँ मजाले चलाउँदै पकाउँदै गर्ने हो।
चलाउँदै पकाउँदै गर्ने हो। यसलाई अब पाक्दाखेरि घट्छ नि त, अलिक बढी पिरो हुन्छ है कुन्नि। कति राम्रो कलर देखियो अन्त। ल
ल अझै रेडी भएको छैन साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी राम्रोसँग चलाउनु पर्ने हुन्छ। फेरि कलर चाहिँ कस्तो राम्रो आएको नि त,
यस्तो राम्रो हेर त,
सही आयो कलर चाहिँ, देख्दै खाम खाम भइसक्यो मलाई अहिले।
सबै कुरा राखेको छ नि त। अब राख्ने चिज जति यो पाक्न बेर लाग्छ, त्यही भएर ग्यासमा नपकाएको हो कि। आगामा पकाउँदा चाहिँ आगामा पकाएको मिठो पनि हुन्छ,
आगोमा छिटो पनि हुन्छ, फेरि टेस्टी पनि हुन्छ नि त। फेरि पकाएको टेस्ट नै बेग्लै हुन्छ आगोमा पकाएको।
ग्यासमा फेरि ढिलो हुन्छ, त्यही भएर यसलाई बेसरी पकाउनु पर्ने हुन्छ। यो सबै सुकाउनु पर्छ छिटो जति।
ल फाइनली साथीहरू अब चाहिँ रेडी हुने क्रममा छ हाम्रो चाहिँ आँपको स्पेसल अचार, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले के राख्नुपर्ने हुन्छ अब?
अब तिल राख्नुपर्ने, पाकिसकेपछि तिल राखेपछि,
ल अब चाहिँ तिल राख्नुपर्ने हुन्छ। यति धेरै तिल राख्नु पर्दो रहेछ नि त।
तिल राखेपछि यसको स्वादै छुट्टै आउँछ कि।
ल फाइनली तयार भइसकेको छ। अब चाहिँ हामीले मैलोबाट निकाल्दैछौँ अचार।
अचार उतारियो।
ल घटला हानेको त लगभग भोलि नै भयो त। भयो। अघिसम्म पहेँलो देखिएको थियो, तिलले चाहिँ अलिकति कालो कालो टाइपको देखायो। ओके ल अब फाइनली तयार भइसकेको छ। अब चाहिँ हाम्रो हजुरआमाले चाहिँ टेस्ट गर्नुहुन्छ सबैभन्दा पहिला कस्तो हुन्छ, अनि हजुरआमाको मुखबाट सुनौँ है त। ल फाइनली अब चाहिँ हाम्रो आँपको स्पेसल अचार रेडी भइसकेको छ। अब चाहिँ हजुरआमाले टेस्ट गर्न गइराख्नु भएको छ। ल हजुरआमा, ल खाएर भन्नु त कस्तो छ?
टेस्टी छ बाबु, टेस्टी टेस्टी।
धेरै समयपछि खानुभएको यस्तो आँपको अचार,
धेरै समयपछि यो खाइएको थिएन अचार त।
राम्रो लाग्यो त्यसो भए।
राम्रो लाग्यो, कति राम्रो भएको छ, कति साह्रै मिठो लाग्यो, कति मिठो लाग्यो, कति मिठो लाग्यो।
ल
यस्तो खाना गरेको त खाइएको थिएन।
खाँदै ओरेको खाइएको थियो, साह्रै मिठो लाग्यो त, कति मिठो भयो, कति टेस्टी रहेछ, गजब मिठो रह्यो।
हुन्छ ल। ल त साथीहरू, भिडियो कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियो हुनेछ। धन्यवाद।